होइन, अब मम्मीले पनि माया गरेन भन्छ होइन, अनि अलिकति अब प्यारेन्ट्सको पनि अलिक याद आउँछ नि होइन, अनि कुरा गर्दा अलिकति कस्तो भएको।
काली एक दिन उहाँहरूले सम्झि नै हाल्नुहुन्छ होइन, बुझ्नुहुन्छ अवश्य नै। ल उहाँहरूले भित्रीमा चाहिँ सपोर्ट नै थियो होइन, सपोर्ट नभए भए यहाँसम्म चाहिँ हुन्थेन। कस्तो भने अलिक खुल्दाखेरि उहाँहरूलाई अलिकति तनाव हुन्छ नि, समाजले के भन्ला होइन, त्यस्तो चाहिँ उहाँहरूलाई भएको छ।
नरौ निलम।
त्यो चाहिँ मनमा नलिनु होला, एक दिन समाजले नै स्वीकार्नेछ भन्न चाहन्छु मैले। चुप चुप अहिले
आँसु के भन्न चाहनुहुन्छ?
त्यही हो मेन चिज त।
बुवालाई रिक्वेस्ट गर्नु पर्यो नि त, रुन्चे
अब बुवाले चाहिँ अब उसले बुवालाई धेरैभन्दा पनि धेरै माया गर्छ अनि सम्झिरहन्छ कि, अनि कहिले रुन्छ अनि रिसाएर बसिरहेको हुन्छ, फोनमा बोलेन भनेर अब फोन उठाउँदैन। अनि त्यही भएर चाहिँ बुवासँग चाहिँ ऊ एकदम कनेक्टेड छ, त्यही भएर बोल्दोस् भन्ने छ मलाई पनि धेरै, किनकि जब ऊ खुसी हुन्छ तब म खुसी हुन्छु, ऊ खुसी भएन भने म पनि खुसी हुन्न कि कहिले पनि।
रुन्चेहरू ल भयो चुप ल।
झऱ्यो कि।
अब तिम्रो बुवाले फोन पनि गर्नुहुन्छ होइन, बोल्नु नि हुन्छ एकदम। त्यसमा चाहिँ
त्यही हो, अस्ति कल गर्दा चाहिँ बोल्नु भएको थियो।
बोलिदिनु होला भन्न म रिक्वेस्ट गर्छु तपाईँलाई, एकदम रिक्वेस्ट गर्छु।
फेरि हाम्रो बाबा अननोन नम्बर उठाउनै हुन्न कि कोहीसँग त्यसो म्याक्सिमम् उयो घुलमिल हुन्न नि त, त्यही भएर पनि।
मिडियाहरू हामीले पठाए पनि होइन होइन, उहाँहरू कसरी जानुभयो त्यो हामीलाई थाहा छैन। हामीलाई सोधेको भए हामीले पठाउने थिएनौँ होइन, उहाँहरूलाई एकचोटि बुझ्थ्यौँ हामीले। त्यसमा चाहिँ एकदम हाम्रो गल्ती पनि छ, उहाँ मिडियाहरूको पनि गल्ती छ, त्यसमा चाहिँ क्षमा नै माग्छौँ हामी। आफ्नो छोरीसँग चाहिँ बोलिदिनु होला, तपाईँको साथ बिना होइन। अब हाम्रो समाजदेखि त हामीलाई के भन्छन् भन्ने त हुन्छ, तर एकदम आफू आँट गऱ्यो भने चाहिँ समाजको मुख पनि बन्द गर्न सकिँदो रहेछ जस्तो लाग्छ मलाई।
हजुर, तर मलाई चाहिँ यस्तो लाग्छ कि अब अरूको जस्तै प्यारेन्ट्स होइन, मलाई माया गरेर त होला नि, नभए अरूको प्यारेन्ट्सहरूले होइन माया गरे पनि अब छुट्याउन आउँछ नि होइन, अब कहिले केस गरिदिन्छ होइन, तर मेरो प्यारेन्ट्सले त्यस्तो गरेन, माया गर्छ, तर एक ठाउँमा कुनै डरले गर्दा चाहिँ अहिले अलिकति डिस्टर्ब हुनुभएको छ, त्यति नै हो, नत्र भने माया त गर्नुहुन्छ मलाई,
हाँसिदिनुहोस्।
टेन्सन नलिनु होला, बुवालाई रिक्वेस्ट गर।
त्यही हो। अनि
मलाई एकदम साथ दिने छोरी पाएको छु मैले होइन, यसो गर उसो गर होइन भन्ने पाएको छु, त्यसको लागि म एकदम खुसी छु।
गाजल भिडियो
अब नरुनु निलम,
अब त सक्यो आँसु नि।
आँखै सुन्ने हो।
सुनिसक्यो।
हिजो त राईको छोरीको नाकमा रिस हुन्छ, आँखामा नि आँसु हुँदो रहेछ त आँखामा नि।
आज आज आज
अब भइहाल्छ नि सबै।
ओके, हाँसेर यता हेलो गरिदिनु सबैलाई।
नमस्ते।
नमस्ते।
जेनुइन हो कि क्या हो?
ल
tukinepal.com।
Okay, नमस्कार दर्शकबिनहरू, तपाईँ हेर्दै हुनुहुन्छ टुकी नेपाल। म छु कर्मा, साथमा निलम र आर्सुको कुराकानी गर्दाखेरि हामीले म प्र्याङ्क भएको थिएँ र आज भने चाहिँ मैले प्र्याङ्क गर्न खोजिरहेको छु। के रमाइलो कुराकानी गर्न खोजेको छु। मम्मी हुनुहुन्छ यहाँनिर, सानो बाबु पनि आउनुभएको छ, दुवैजना हुनुहुन्छ मायाको प्रतीक, मायाको जोडी। उहाँहरूलाई स्वागत गर्छु म ढिलो नगरिकन। अनि आज चाहिँ निलमको बर्थडे पनि रहेको छ। Happy birthday to you.
Thank you.
के छ हालखबर सबैको?
एकदम ठिक छ,
ठिक छ।
एकदमै आराम छ,
आज पहिलोचोटि मिडियामा मम्मीसँग यसरी आउँदाखेरि कतिको रमाइलो लागिरहेछ?
एकदम खुसी भइहाल्छ नि। अब मम्मी आउनुभएको छ, त्यसमै ठुलो खुसी छ।
ओके, मम्मी के छ हालखबर, नयाँ नौलो के छ?
एकदम ठिक छ, एकदम नयाँ त अब यही हो सबै होइन, ठिकै छ।
यति हँसिलो, यति खुसिलो, यति मजाको हुनुहुँदो रहेछ हजुर होइन? खासमा आफ्नो बुहारीलाई जब कि भित्र्याउनु भयो होइन, आर्सुले भित्राइसकेपछि चाहिँ तपाईँलाई सुरुमा चाहिँ कस्तो लाग्यो?
सुरुमा चाहिँ म चाहिँ हस्पिटलमा थिएँ होइन, उसले ल्याएको थियो, त्यसमा चाहिँ हाम्रो अनुमतिले ल्यायो, उसले ल्याउँछु नै भनेर ल्यायो।
पहिलोचोटि घरमा चाहिँ म अब बुहारी भित्राउँदैछु भनेर भन्दा चाहिँ कस्तो लाग्यो तपाईँलाई?
एक त खुसी नै लागेको थियो होइन, लागेको थियो। एक त अब समाजले केही भन्छन् कि होइन, त्यति समाजदेखि त त्यति त डर त थिएन। म एकदम मुटु बलियो बनाएर म क्वेसनको एन्सर दिन्छु भन्नेमा थिएँ होइन, त्यसमा चाहिँ केही थिएन। अलिकति मान्छेले केही भन्छन् कि मेरो परिवारले भन्नेमा चाहिँ थिएँ।
ओके निलम, पहिलोचोटि घरमा जाँदाखेरि डर कतिको लागेको थियो तपाईँलाई?
होइन, अलिकति मम्मी उसले भनेको थियो मम्मी र दिदी अलिक स्ट्रिक्ट हुनुहुन्छ, म दिदीले उयो गरेपछि एसिड गरेपछि मम्मीले गरिहाल्नुहुन्छ भनेको थियो। अनि अलिक कसरी चाहिँ उयो गर्ने होला मैले अब होइन, अलिक अब अलिकति अप्ठ्यारो, तर त्यस्तो केही पनि गाह्रो भएन कि एकैचोटि एक्सेप्ट गर्नुभयो, राम्रो आफ्नो छोरी जस्तै केयर गर्नुभयो होइन, हरेक कुरा केयर गर्नुभयो। अनि त्यतिमा अहिले त राम्रो छ, सबै राम्रै गइरहेछ।
ओके, आर्सुलाई एउटा प्रश्न सोध्न चाहेँ मैले होइन। मम्मीलाई भन्नुभएको थियो म ससुराली जाँदाखेरि म पिएर जान्छु भनेर भन्नुभएको थियो?
आमा त्यस्तो त भनेको थिएन, अब त्यो त परिस्थितिले पनि पिलायो नि मलाई।
ओके, जस्तो अलिकति सानै उमेरमा कस्तो हुनुहुन्थ्यो आर्सु, अलिकति कुराकानी गर्न चाहेँ मैले।
सानो उमेरमा चाहिँ 2-3 वर्ष त उसले केटीकै लुगा लाउँथ्यो होइन। अनि 3-4 वर्ष भएपछि दिदीको लुगाहरू लाउन नमान्ने। अनि अलिकति मेरो परिस्थिति नै त्यस्तो थियो, मैले जब गर्नुपर्ने थियो होइन। त्यो बेला चाहिँ उनीहरूलाई कोरेर बाट्न त्यस्तो गर्न नभ्याउने मैले। अनि मैले दुइटैलाई कपालहरू काटिदिने, केटा जस्तो ड्रेसअप लगाइदिने, केटै जस्तो कपालहरू काटिदिन्थेँ कि मैले। अनि त्यस्तो गरिदिन्थेँ। अनि त्यस्तो गर्दाखेरि उसले चाहिँ अनि दिदीको लुगा लाउन नमान्ने, अनि केटाकै अब हाफ कटु टी सर्ट, हाफ कटु टी सर्ट। अब त नि अब मलाई चाहिँ अब अहिले ऊ हाम्रो परिवारमा यस्तो भएर पो अहिले यस्तो हुँदो रहेछ भन्ने कि मलाई लाग्यो होइन। अनि हो मलाई नि अब छोरा छोरा जस्तै हुँदाखेरि आफूलाई नि ओहो ठिकै छ यो ड्रेसअप लाएर के नै हुने होला र भनेर खुसी साथ लगाइदिन्थेँ। उसलाई त्यही ड्रेसअपै किनिदिने, अनि दिदी चाहिँलाई केटीको उसलाई केटाकै किनिदिन्थेँ कि मैले। अनि गर्दा गर्दै उसको 6-7 वर्ष, 8 वर्ष, 9 वर्ष, 10 वर्ष जुन पिरियड भयो त्यहाँदेखि चाहिँ उसको चेन्ज भइदियो कि। अनि केटाहरूसँग खेल्ने, केटीहरूसँग नमिल्ने होइन, केटाहरूसँग बल खेल्ने, अनि केटाहरूको हरेक कुराहरू खेल्ने कि ऊ केटीको केही पनि नखेल्ने। अनि त्यस्तो भइदियो। अनि त्यस्तो भएपछि अझै पनि हामीलाई थाहा छैन कि यस्तो हो भनेर, अझै पनि हामीलाई थाहा छैन। अनि 11-12 वर्ष अब यसरी चौरमा खेल्न जाँदाखेरि चाहिँ अब साथीहरूले यस्तो उस्तो भन्दाखेरि चाहिँ मलाई यस्तो भने उस्तो भने भनेर चित्त दुखाउँथे। अनि मलाई चाहिँ त्यो चाहिँ केही पनि लाग्थेन कि, आफूलाई थाहै थिएन नि त त्यस्तो कुराहरू, मलाई केही पनि थाहा थिएन। अनि हुन्थ्यो त्यस्तो भनेर केही पनि हुँदैन, अरूले भनेर तिमी हुने पनि होइन, केही पनि हुँदैन भन्ने कुराहरू चाहिँ उसलाई मैले गर्थेँ होइन। अनि अब उसको कुराहरू यस्तो कुराहरू चाहिँ हामीले धेरै पछि थाहा पायो।
कतिको चकचके हुनुहुन्थ्यो घरमा उहाँ?
चकचकी त एकदम एकदम दुःख दिएको,
तपाईँलाई दुःख दिन्थ्यो कि बाबालाई दुःख दिन्थ्यो?
चलेर दुःख दिने, कोठैभरि घरैभरि चल्ने,
के गर्नुहुन्थ्यो चलेर?
जे सामान चलाउने अनि फुटाउने घोप्ट्याउने होइन, त्यस्तो के जे चिज पनि नचलाई नबस्ने के। ठुलोलाई चाहिँ सामान चलाएको मन नपर्ने, उसलाई चाहिँ जे पनि चलाउनु पर्ने के त्यस्तो।
अनि जस्तो आर्सुले कहिलेकाहीँ झगडा सगडा यताउता साथीभाइहरूसँग गर्नुहुन्थ्यो कि हुन्न थियो?
झगडा त उसको अब भन्नु मिलेन है, झगडा गरेर झगडा त कति कति उसको त अरूको लागि नै झगडा
कुनै चाहिँ त्यस्तो झगडा?
दाँतै फुट्यो,
गरिदिने के,
नक्कली दाँत।
त्यो अरूको लागि नै उसले झगडा गरिदिने कि, आफ्नो लागि होइन कि साथीहरूको लागि नै उसले झगडा गरिदिने कि। अनि त्यो झगडा गरेर उसको त्यो अगाडिको दाँत तिनवटा पनि नक्कली हो, नक्कली राखिदिएको मैले होइन। साथीहरू भनेपछि एकदमै के हुन्छ नि हेल्प गर्ने, अनि साथीहरूको लागि उसले ज्यान पनि दिने होइन, आमा बाउको लागि चाहिँ होइन है, फेरि साथीहरूको लागि चाहिँ।
आमा बाबाले भन्ने कुरा चाहिँ किन नमानेको आर्सुले?
त्यो चाहिँ अब
कि आमा बुवा भनेको आफ्नै ठाउँमा छ होइन, जति जे भने नि जे गरे पनि माया गर्छ। तर चाहिँ हाम्रो समुदायमा भएका व्यक्तिहरूलाई त आमा बाबुबाट नै बहिष्कार हुनुपर्छ, दुःख पाउँछन् होइन। अनि हामी चाहिँ अब साथीहरू भनेपछि म त्यही भएर हेल्प गर्थेँ कि। अनि अब भनौँ कसरी फ्यामिलीलाई होइन, अनि भित्र हाम्रो साथीको त कुरा हुन्थ्यो। अनि चाहिँ एभ्री टाइम जस्तै जुन कम्युनिटीको भयो नि, मलाई चाहिँ फ्यामिलीको भन्दा नि समुदायको चाहिँ धेरै टेन्सन लाग्ने कि। अनि जसलाई नि हेल्प गर्ने, कुकुर भनेपछि कुकुरहरूलाई नि अब मसँग पैसा हुने बित्तिकै मैले कुकुरहरूलाई किनेर खुवाइहाल्छु कि मासुहरू के के। अनि चाहिँ कुकुरहरू भनेपछि अब रुयो त्यो कुकुरहरू एक्सिडेन्ट पर्दा मर्दा नि मलाई आँसु बग्छ कि, म हेर्नै सक्दिनँ। अनि मान्छेहरू अब झगडा परिरहन्थ्यो नि त, अब पहिला त स्ट्रेट हेर्दैमा झगडा पर्ने थियो, बाटोमा हिँड्न नि गाह्रो हुन्थ्यो। अनि सानो सानो बच्चाहरूलाई कुट्यो, अनि त्यहाँबाट मभन्दा अलिकति सानोलाई कुट्यो, आफूलाई त उस हुन्छ नि आफूसँग हिँडेपछि जिम्मेवार लिएर हिँडेपछि। अनि त्यही क्रममा चाहिँ अब त्यस्तो झगडा पऱ्यो होइन। अब त्यो ट्यापे केटाहरू 22 धारातिर बस्ने केटाहरू ट्यापेहरू हुन्छ नि त प्रायः, खाने बस्ने। अनि तिनीहरूले चाहिँ किन हेरिस् भनेर त्यसरी चाहिँ बच्चाहरूलाई हान्यो के। अनि मैले किन हानेको भन्दा मलाई हान्यो। अब त्यतिखेर त खुन तातो थियो, अब भर्खरको उमेर खुन तातो हुन्थ्यो अब त्यतिखेर। अनि गयो, अनि त्यहाँबाट झगडा पऱ्यो, अनि दाँत पनि फुक्ल्यो। अनि क्याट्रिङको दाईहरूले अनि त्यहाँबाट निकालेर अनि मलाई चाहिँ घर पुऱ्याउनु भयो राम्रोसँग।
जस्तो म निलमतिर आएँ है, निलम किन थाकेको हो आज बर्थडेमा धेरै नाचेर?
धेरै त नाचेको छुइनँ, अलिकति लास्टमा चाहिँ एउटा गीतले गर्दा अलिकति जोस त लगायो क्या, अनि त्यही भएर नाच्यो।
ओके, घरमा छिर्नुभन्दा अगाडि चाहिँ मनमा कस्तो खालको कुराहरू चाहिँ उब्जिएको थियो जब कि होइन आर्सुले तपाईँलाई घरभित्र छिराउनुभन्दा अगाडि चाहिँ घरमा के भन्लान्, गाली गर्लान् या त निकालेर पठाउलान्, मनमा चाहिँ कस्तो डर थियो तपाईँको पहिला?
मलाई चाहिँ त्यस्तो थिएन, किनकि उसले हरेक कुरा भनेको थियो फ्यामिलीको बारेमा होइन, त्यस्तो चाहिँ अब निकाल्छ चाहिँ किन भएन, किनकि मम्मीहरूलाई सबै कुरा थाहा थियो, घरमा यो भएको छ भनेर सबै कुरा थाहा थियो नि त। अनि त्यस्तो चाहिँ थिएन, त्यही हो अब एक्सेप्ट गर्छ कि गर्दैन अलिकति भनेर त्यो चाहिँ टेन्सन थियो। जस मन उयो क्या अब हुन्छ नि मनैदेखि गर्नुभयो होइन, अहिले गरेरै म यहाँसम्म टिकेको छु क्या, त्यही हो।
जस्तो घरमा हिजो पनि हामीले कुराकानी गर्दाखेरि मलाई आर्सुको भन्दा बढी माया चाहिँ मम्मी र दिदीको लाग्छ भनेको।
मम्मी दिदी बाबाकै लाग्छ, किनकि अब उसले त गरि नै हाल्छ नि त, उसको आफ्नै ठाउँमा छ होइन। जे होस् मम्मी बाबाको चाहिँ अब अलिकति इम्प्रेसन जमाउनु अलिकति जरुरी नै छ नि त। जे होस् उनीहरूले चाहिँ आफ्नै छोरी जस्तै गरेर सबै कुरा गरिदिन्छ, इभन बाबा दिदी होइन, अनि त्यहाँपछि अनि मम्मी, त्यही हो।
कस्तो व्यवहार गर्नुहुन्छ तपाईँलाई निलमजीले?
त्यो त छोरीहरूकै सरह हो, उसले त्यस्तो अहिलेसम्म नराम्रो गरेको छैन होइन। अनि अब ठिकै छ अहिलेसम्म। त्यसमा चाहिँ कस्तो लाग्छ भने मलाई, मैले साथ दिएँ भने होइन समाजले नै अवश्य दिनेछ होइन, हरेकले माया गर्नुभएको छ त्यसमा चाहिँ भन्ने चाहिँ मलाई लाग्छ।
जस्तो अलिकति कुराकानी गर्दाखेरि खाना पकाउँदाखेरि धेरै डढाउने, धेरै च्यापत्ती हाल्ने, धेरै उ गर्ने।
त्यो त सुरुमा चाहिँ थियो होइन, किनभने उसको चाहिँ अलिकति कोठाभित्र बस्ने होइन त्यस्तो बानीहरू थियो, उसको चाहिँ हामीले धेरै सुधारेको छौँ। किनभने हामीले कराएर हुन्छ कि के गरेर हुन्छ होइन, त्यसरी कोठामा बस्नु त राम्रो होइन। हाम्रो परिवार चाहिँ कस्तो छ भने हामी एकदम खुलास छ के, हामीले हाँस्न बोल्न होइन जे कुरामा हामी एकदम टिकटक हुनुपर्छ। बाहिर भित्री रूपमा जस्तो भयो भने हामी एकदम देखिहाल्नुभयो तपाईँले होइन, हामी त्यस्तो खालको मान्छे। अनि गमक्क भएर रिसाएर बसेको हामीले देख्न सक्दैनौँ। अनि पहिलाभन्दा चाहिँ ऊ एकदम फरक, हरेक काममा पनि बोली वचन होइन, हाम्रो सङ्गतमा भनौँ न हामीले चेन्ज गरेर छोड्यौँ होइन। अहिले हाँस्छ, खुसी हुन्छ। पहिला चाहिँ एकदम विरक्त लाग्थ्यो कि उसलाई देख्दा झोक्राएर बस्थ्यो, टेन्सन लिन्थ्यो होइन। त्यो बेला नयाँ पनि थियो, हामीले उसलाई बुझ्नु पनि त गाह्रो थियो होइन, उसको बानीदेखि लिएर हरेक कुराहरू बुझ्नु गाह्रो थियो। अनि पछि हामीले सोच्दै जाँदाखेरि उसको पनि ऊ भनेर आयो भने उसलाई हाम्रो जरुरत छ होइन, हामीले यसरी माया दिनुपर्छ, हामीले अँगाउनुपर्छ। अनि हरेक कुराहरू उसले सिकेको छ। खाना पनि पहिला त सुरुमा उसले डढाउँथ्यो, नमिठो नि बनाउँथ्यो, मैले गाली पनि गरेको छु। अनि खाना चाहिँ हाम्रो घरमा नर्मली भयो भने मिठै चाहिन्छ सबैलाई। अनि मैले गाली पनि गरेको छु उसलाई त्यो खाना बिगारेकोमा। अनि अहिले चाहिँ उसले सिकेर एकदम मिठो बनाउँछ।
आज धेरै नाच्नु भयो है, हिजो तपाईँको बर्थडे, आज छोरीको बर्थडे है।
हजुर हजुर एकदम।
तपाईँलाई चाहिँ आर्सीलाई चाहिँ होइन, आर्सुलाई चाहिँ तपाईँलाई के भन्न मन लाग्छ? मतलब छोरा भन्दाखेरि रमाइलो लाग्छ कि छोरी भन्दाखेरि रमाइलो लाग्छ?
मलाई त मेरो ठाउँमा छोरी नै भन्छु म होइन। समाजले हरेक अब साथीभाइले जे भनौँ न होइन, उसको इच्छा छ उसले भनोस् होइन, मेरो लागि त ऊ छोरी नै हो। मेरो कान्छी छोरी थियो, कान्छी छोरी नै हो।
तपाईँलाई चाहिँ छोरी भन्,
अब कान्छो जेठो छोरा भयो नि अब त के
किनभने अब त्यो परिवर्तन गर्न आत्माबाट आउँदो रहेनछ के, उसको हृदय चेन्ज छ होइन, ऊ छ भने पनि मेरो मनबाट चाहिँ मैले नाम चेन्ज पनि गरेको छैन कि उसलाई, म त्यही नामले बोलाउँछु कि, कान्छी या काली या अस्मी होइन, उसको नाम चाहिँ मैले त्यही नै हो। मेरो हृदयबाट चाहिँ त्यो चेन्ज हुन सक्दैन।
घरमा बोलाउँदाखेरि कान्छी कि काली के भन्नुहुन्छ तपाईँ?
अस्मी अनि काली त्यति हो।
त्यही दुइटा भन्नुहुन्छ म्याक्सिमम्।
रियल नेम चाहिँ अस्मी हो।
अस्मी हो, अस्मी
अहिलेसम्म बताएको आज खुलासा भयो।
अस्मी हो उसको नाम चाहिँ।
ओके, कहिलेकाहीँ जस्तो कि आर्सुलाई घरमा कहिलेकाहीँ ड्याडी मम्मीको डिस्कस पर्दाखेरि होइन, या त झगडा गर्दाखेरि के गर्नुहुन्छ तपाईँ, या सानोतिनो कुरामा केही डिस्कस पऱ्यो भने चाहिँ के भन्नुहुन्छ?
घरमा को कसको झगडा?
ड्याडी मम्मीको कहिलेकाहीँ पर्छ कि पर्दैन टक्का टुक्का सानोतिनो कुरा?
ए टाका टुक्का टाका टुक्का भनेर त्यो जसको पर्छ। परेको बेला चाहिँ किन कराइरहेको बरु दुईजनै अब चुप लाएर बस्नु, कराउनु पर्दैन भनेर मैले कराइदिन्छु, अनि त्यहाँबाट शान्त हुन्छ।
ओके, कसको चाहिँ सपोर्ट बढी छ, मम्मीको कि ड्याडीको? कुनै पनि काम गर्दाखेरि होइन, कुनै पनि फिल्डमा जाँदाखेरि कसले बढी सपोर्ट गर्नुहुन्छ? सबैभन्दा पहिला भन्न चाहिँ कसलाई कम्फर्ट लाग्छ तपाईँलाई, मम्मीलाई कि बाबालाई?
मलाई त भन्न त ममलाई पनि बाबालाई पनि दुवैजना साथी जस्तै हुनुहुन्छ, अनि त्यहाँबाट दुवैसँग खुल्न पनि मजाको छ, त्यही हो।
कुनै चकचकी गर्नुभएको छ मम्मीलाई बुवालाई झुक्क्याएर कुनै घरमा केही बिगारको कामहरू गर्नुभएको छ कि छैन अहिलेसम्म?
पहिला पहिला त धेरै गरियो होइन, अहिले चाहिँ अब एकदमै चाहिँ अब ठिक भएर नि होला। पहिला अब दिमागी हालत पनि अलिक कमजोरै भएर होला चकचक गरिन्थ्यो, अब कति कुरा थाहा पनि हुँदैन थियो। तर चकचक गरे पनि अब पछि फेरि भन्थेँ, आफैले नै भन्थेँ हाँसी हाँसी।
ओके, गल्ती गऱ्यो भने भन्नुहुन्थ्यो उहाँले?
उसले गल्ती गर्यो भने चाहिँ भन्छ, अलि कुनै कुराहरू चाहिँ अलि लुकाउन नि खोज्छ, तर हामीले दुई तिनचोटि भनेपछि उसले भन्छ। उसले लुकाउन चाहिँ सक्दैन, उसको बानी चाहिँ त्यो मनपर्छ मलाई नि, हरेक कुराहरू सेयर गर्छ
ओके, आँसुको अलिकति स्कुल लेभलको कुराकानी गर्छु।
हरेक कुरा।
कतिको स्कुल जान मान्ने खालको हुनुहुन्थ्यो पढाइ लेखाइको लागि?
स्कुल त उसले कस्तो 10-11 वर्षसम्म चाहिँ उसले राम्रै ल्याउँथ्यो, राम्रै पढ्यो होइन। त्यहाँबाट चाहिँ उसको अब मानसिक आफूलाई को भन्ने उसले चिन्न सकेन होइन, भन्न सकेन। अनि पढाइमा पनि त्यो दिमागले नि अलि असर गर्यो। अनि अलिकति उसलाई फ्रक लाउन नि अलिकति आफूलाई कम्फर्टेबल नभएको हुनाले गाह्रो मान्ने, अलि अल्छीपाना पनि पढाइमा चाहिँ त्यस्तो भएको भएर अलि उसले पढ्न चाहिँ सकेन, पढाइमा चाहिँ अलि उसले ध्यान दिएन।
अलिकति सुनेअनुसार अलिकति खेलकुदतिर पनि अलिकति अग्रसर हुनुहुन्थ्यो होइन?
खेलकुद उसले खेल्या पनि हो, अब करातेहरू खेल्या हो।
के के गर्नुहुन्थ्यो? त्यही भएर मान्छे कुट्नतिर लागेको हो।
होइन, त्यस्तो होइन, के भएको थियो भने बच्चा बेला अब जति चाहिँ आफूले सोचेको थियो त्यसरी गर्न पाएन। पहिला पहिला त पढाइ एकदमै राम्रो, अनि पछि गएर चाहिँ अब त्यस्तै अब दिमागमा प्रेसर हुँदै गयो। अब बुझ्ने भएपछि अनि सर म्यामहरूले नि अब सोध्नु त हुन्थ्यो, अब कसरी भन्ने त्यो डर हुन्थ्यो कि अब यस्तो राम्रो पढ्ने मान्छे त अहिले किन यस्तो भइस्, किन बिग्रिस् भन्ने क्वेसनहरू धेरै गर्नुहुन्थ्यो। तर भनौँ कि जस्तो लाग्थ्यो, फेरि आफूलाई थाहा थिएन नि त के हो भन्ने कुरा। अनि त्यहाँबाट चाहिँ अब मेन्टल टर्चर धेरै हुन थाल्यो। त्यहाँबाट अब भनौँ न आफूले आफूलाई नै हार्म गर्न थाल्यो। त्यस्तै हुँदा हुँदा 4-5 वर्ष वेस्ट भयो। अनि त्यही वेस्ट भए पनि बल्ल बल्ल पोहोर परार चाहिँ एससी चाहिँ कटाएँ।
ओके, निलमतिर आउँछु म। निलमजी, परिवार यति सुखिलो, यति हँसिलो, यति माया गर्ने पाउनुभएको छ होइन, सबैजनाले धेरै माया गर्नुहुन्छ तपाईँलाई होइन। अबको दिनमा चाहिँ भनौँ न अब कामहरू कतिको सघाइ सघाइ गर्नुहुन्छ, कतिको लेभल मिलाई मिलाई गर्नुहुन्छ घरको काम दुईजना सासु बुहारी मिली मिली?
अब मम्मीको म्याक्सिमम्, अब मम्मी भनेको बाहिर पनि काम गर्नुहुन्छ, अब घर पनि हेर्नु पऱ्यो होइन। तर पनि जे होस् मम्मीले पनि त्यति नै काम गर्नु, मभन्दा बढी गर्नुहुन्छ होइन। जस घरेलु काम हुन्छ नि हो त मम्मीले नै बढी गर्नुहुन्छ। म चाहिँ यताउता घरिघरि, तर मेनली अल्छी छु कि त्यही हो। अनि सुतिरहेको हुन्छ, अनि त्यहाँपछि अनि मम्मीले क्या अनि उठाउनुहुन्छ, अनि त्यहाँपछि मात्र मरेर उठ्छु क्या। जे होस् जे कुरामा पनि हरेक कुरामा पनि हेल्प गर्नुहुन्छ कि त्यो एक्लोपना कहिले पनि दिनुभएको छैन क्या, जहिले पनि आफ्नो छोरी जस्तै होइन। अब मलाई मेरो जन्म दिएको आमाले जस्तै गरेर होइन हरेक कुरामा चाहिँ उयो सपोर्ट गर्नुभएको छ, त्यसमै अति खुसी छु।
ओके, युट्युबमा तपाईँले पहिलो भिडियो हेर्नुभयो होला जब कि उहाँहरू मिडियामा खुलेर आउनुभयो होइन। त्यो खुलेर सबै सामु आइसकेपछि चाहिँ तपाईँले के भन्नुभयो उहाँहरूलाई?
खुसी पनि लाग्यो होइन। अब यो देखेर हरेक यस्तो अब भाइ बहिनीहरू होइन खुलेर उहाँहरू बाँच्ने आशाहरू लिएर फेरि पनि उहाँहरू होइन आफूलाई साहसी गनाउन, त्यसमा त आत्मबल त पायो होइन। एक कुराले चाहिँ अलिकति समाजमा हो भन्ने उसले देख्दा नि तेरो छोरी यस्तो उस्तो होइन त्यस्तो भयो, त्यसले त मलाई कति पनि इफेक्ट त पारेन। अनि मेरो श्रीमानलाई चाहिँ अलिक बोल्न उहाँले उत्तर दिन चाहिँ सक्नुहुन्न मान्छेसँग बोल्नलाई, उहाँले चाहिँ अलिकति मन कता कता होइन अब जिस्काउने, हो तेरो छोरा बुहारी है भन्ने त्यस्तो खालको टाइपको भयो होइन। अझै पनि मान्छेहरूले भन्छन् सँगै हिँड्दा तिम्रो बुहारी हो भने हो भन्छु, मैले हातका साथ भन्छु कि। अब कसैले सोध्छन् कहाँ थियो ऊ भन्छ, मेरो छोरी हो, मैले गाउँमा राखेको थिएँ, यहाँ ल्याएको थिएँ भन्छु होइन। त्यसमा चाहिँ मलाई कुनै पनि डरै फिल हुँदैन कि, त्यसमा डर फिल हुँदैन, चाहे समाजले जेसुकै भनोस्, चाहे मेरो परिवारले जेसुकै भनोस् होइन। अब त्यसमा चाहिँ मलाई डर लागेन। अलिकति चाहिँ मेरो श्रीमान चाहिँ अलिकति सोझो पाराको हुनुहुन्छ कि, भन्नुहुन्न अनि दिमागमा लिएर बस्नुहुन्छ, उहाँको लागि चाहिँ अलिकति टेन्सन भएको थियो मलाई। अनि अब उहाँहरूले पनि बुझ्नुभयो होला होइन, उहाँहरूले पनि बुझ्नुपर्छ, किनभने त्यो ठाउँमा आफ्नो छोरी छोरा भइदिएको भए होइन मलाई के बित्थ्यो होला भन्ने कुराहरू उहाँहरूले समाजले पनि बुझिदिनुपर्छ होइन, त्यो भन्न चाहन्छु मैले चाहिँ।
ओके, अब त घरमा एउटा नयाँ मेम्बर पनि थपिनु भएको छ होइन, एउटा जिम्मेवारी पनि थपिएको छ होइन। अब आरसीले चाहिँ कस्तो खालको कामहरू गर्दैदेखि हुन्थ्यो घरमा पनि? अब घरमा सपोर्टदेखि लिएर होइन कामहरू पनि गरि नै राख्नु भएको छ मितिनी नेपालमा होइन। अझ अब उहाँलाई चाहिँ अगाडि बढ्नलाई चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब उसलाई बढ्नको लागि चाहिँ हाम्रो साथ त अवश्य चाहिन्छ उसलाई होइन। अनि अब यति माया गर्नुभएको छ उहाँहरूले, गरेर नै झन् हौसला बढेको छ होइन। अनि त्यसमा चाहिँ अब के साथ त एकदमै हाम्रो चाहियो हरेक। अब फर्स्टमा त मितिनी नेपाललाई एकदम धन्यवाद दिन चाहन्छु होइन।
अफ गर्नु।
उहाँले यसरी यो ठाउँ यो अफिस नभेटेको भए उसको जिन्दगी सुध्रिन्थेन पनि होला, हामीले सुधार्न पनि सक्थेनौँ होला, बुझ्न पनि सक्थेनौँ होला होइन। यहाँ आएर एकदमै उहाँहरूलाई यो मितिनी परिवारलाई सबलाई धन्यवाद दिन चाहन्छु मैले होइन, एकदम हृदयदेखि नै। अनि अब के गर्ने, अब हाम्रो कमीहरू यस्तै छ, हाम्रो परिस्थिति नै यस्तै छ होइन। अब घरमा अलिकति समस्या नै छ भनौँ न, जे होस् काम गरेर अलिकति हाम्रो परिवारलाई उसले सम्हालोस् जस्तो चाहिँ मलाई लाग्छ कि राम्रो होस् होइन। मान्छेको समाजको अगाडि होइन यस्तो भएर के भयो त, उसले यसरी गरेर खायो होइन, समाजको अगाडि उसले यस्तो गरेको छ भन्ने कुराहरू चाहिँ होस् होइन। हाम्रो देशभरिको जति पनि यस्तो बच्चाहरू छन् होइन, उहाँहरूलाई एकदम के हामी पनि गरेर खान सक्छौँ, योसम्म पुग्न सक्ने रहेछौँ भनेर उसले यसरी देखाओस् भन्ने चाहिँ म चाहन्छु कि।
आर्सुलाई मेरो एउटा प्रश्न छ होइन, तपाईँ त एउटा फ्यामिलीबाट सपोर्टेड मान्छे हुनुहुन्छ है, तपाईँको वाइफ हुनुहुन्छ जो उहाँलाई पनि एकदमै माया गर्नुहुन्छ, केयरिङ सेयरिङ होइन, घर परिवार एकदमै खुसी छ। तपाईँ जस्तो कतिजनाले चाहिँ खुल्न सकिरहेको हुँदैन आफ्नो आमा बुवालाई होइन, त्यस्तो व्यक्तिहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ मम्मीको अगाडि बसेर?
अब यस्तो व्यक्तिहरू त धेरैभन्दा पनि धेरै छ होइन, किनकि हाम्रो समुदायको व्यक्ति धेरै छ, तर कति चाहिँ आफ्नै भिडमा हुन्छ तर चिन्न पनि सकिन्न होइन। जबसम्म उनीहरूले चाहिँ म यो हो भनेर भन्दैन होइन, तबसम्म हामीले चिन्नु पनि सक्दैनौँ र कसैलाई भन्न चाहिँ हुँदैन कि, किनकि कपाल काटेर हिँड्दैमा चाहिँ हामी जस्तै हुन्छ भन्ने छैन होइन। अनि त्यो सबैलाई चाहिँ एउटै भाँडामा हाल्न पनि मिल्दैन होइन। उहाँलाई चाहिँ के भन्न चाहन्छु, यदि मेरो फ्यामिली सपोर्टेड नभइदिए भए नि म आज मेरो लाइफ पार्टनर चुन्ने अधिकार त ममा थियो नि, म ल्याउँथेँ नै होइन। कसरी हुन्छ म मेरो फ्यामिलीलाई बुझाउँथेँ कि, किनकि हामीले बुझाउन ओरिएन्टेसन हामीले दिन पनि सक्नु पर्दो रहेछ कि हामीले, किनकि हामीले चाहिँ अब आफ्नो परिवारलाई चाहिँ केही बुझाउनु सक्नुपर्छ कि, आफू पहिला आफूलाई बुझ्नु पर्यो, अनि आफूलाई बुझेपछि आफू के हो भनेर थाहा पाएपछि बल्ल परिवारलाई बुझाउने, परिवारलाई बुझाएपछि सोसाइटीलाई बुझाउने, हामी सबै मिलेर बुझाइहाल्छौँ नि। त्यही भएर चाहिँ यदि चाहिँ कुनै ठाउँमा होइन धेरैभन्दा धेरै गाह्रो परेमा, केही अब यताउति भएमा चाहिँ हाम्रो मितिनी नेपाल चाहिँ सधैँ हामी हाम्रो लागि काम गरिरहेको हो र सधैँ गर्ने पनि छ। र मितिनी नेपाल हाम्रो आमा बुवा र हो होइन, आमा बुवा हो, त्यसैले चाहिँ हाम्रो बच्चाहरूलाई चाहिँ मितिनी नेपालले सधैँ अप्नाउनुहुन्छ।
जस्तो मम्मीलाई एउटा प्रश्न सोध्नु मन लाग्यो, जब छोरा छोरी भनौँ न होइन, छोरा छोरी नै भन्दा रमाइलो होला जस्तो लाग्यो। अब चाहिँ छोरी छोरी भन्दा नि भयो, छोरा छोरा भन्दा नि भयो है। जब आउनुभयो समाजमा बस्नु हुँदाखेरि समाजका जति पनि मान्छेहरू हुन्छन् यताउता वरपर बस्ने छिमेकीले चाहिँ तपाईँलाई कस्तो प्रतिक्रिया दिनुभयो?
त बुहारी ल्याएछ है भन्छन् होइन, अँ हो भन्छु। अनि त्यहाँभन्दा बेसी चाहिँ म अलिकति कस्तो भने भित्रै व्यस्तता भएको भएर हामी अफिसभित्रै बस्छौँ। अनि धेरै जसो अहिले चाहिँ म अलि बाहिर ननिस्केको कारणले अनि कसैले चाहिँ अब खिल्ली उडाए जस्तो तरिकाले पनि भन्नुहुन्छ होइन, त्यो त हामी थाहा पाइ नै हाल्छौँ। अनि त्यहाँबाट म चाहिँ त्यसमा चाहिँ हाँसी हाँसी नै उहाँहरूसँग बोलिदिन्छु होइन। अहिले हामी चाहिँ वनस्थलीमा धेरै वर्ष बसेको भएको भएर हामी 20 वर्ष भयो होला हामी बसेको। उसलाई 6 महिनाको लिएकोदेखि हामी त्यहाँ बसेको भएर सबैले चिनेको भएर पनि हामीलाई चाहिँ त्यहाँ अलि अप्ठ्यारो चाहिँ त्यति भएन, भनौँ न खुलेर बोल्नलाई चाहिँ अप्ठ्यारो भएन। अलि नयाँ ठाउँमा भएको भए चाहिँ अलि कुराहरू बेसी हुन्थ्यो होला, चिनेको यिनीहरू त राम्रो फ्यामिलीको मान्छे हो, यिनीहरू यस्तो राम्रो छ भनेर होइन सबैले जान्नुहुन्छ नि त त्यहाँ। त्यही भएको भएर नि उसलाई अब सानैदेखि बच्चादेखि नै केटा जस्तो उसको टाइप, कपाल स्टाइल होइन, लगाइ, उसको हरेक कुराहरू अब फाइट खेल्नेदेखि लिएर होइन बच्चाहरूसँग खेल्नेदेखि लिएर त्यो टोलको मानिसहरूलाई थाहा भएको भएर उहाँहरूलाई चाहिँ भनिरहन चाहिँ आवश्यकता भएन।
जस्तो अलिकति कुराकानी गर्नुपर्दाखेरि हौसलाभन्दा बेहौसला दिने बढी थियो कि हौसला दिने चाहिँ बढी भयो तपाईँलाई?
हौसला अब हौसला मान्छेले राम्रो होस् त चाहँदैन होइन। त्यो चाहिँ अब अलिकति पढे लेखेकोलाई चाहिँ अब जसरी हाम्रो यो देशभरिको भाइ बहिनीले कसरी पढे लेखेको हुनुहुन्छ होइन, उहाँहरूले कसरी अब यत्रो साथ दिनुभएको छ। हाम्रो अलिकति एजेड आमा बुवालाई चाहिँ अलिकति सम्झाउन गाह्रो छ। उहाँहरूले चाहिँ भन्नुहुन्छ कि यो भनौँ न इन्टरभ्यू लिएको रे, अब केटी केटी बिहा गरेको भन्दाखेरि चाहिँ उहाँहरूले अलिकति खिल्ली पनि उडाउनुहुन्छ होइन। अहिले उनीहरूको च्यानल बिकाउनको लागि जे पनि गर्छ भन्ने कुराहरू पनि हुन्छ होइन। त्यसमा चाहिँ मैले सुनेको नि छु। अनि कुनैले अब खिल्ली पनि उडाउनुहुन्छ, नराम्रो तरिकाले पनि भन्नुहुन्छ होइन। मलाई केही लाग्दैन त्यसमा चाहिँ, किनभने त्यो ठाउँमा आफ्नो हुनुपर्छ होइन। उहाँहरूले सोच्नुपर्छ मेरो ठाउँ मेरो पनि त्यस्तो भइदिएको भए के हुन्थ्यो होला, मलाई के बित्थ्यो होला होइन। समाजको आमा बुवाले पनि त्यो सोच्नुपर्छ जस्तो मलाई लाग्छ।
निलम यति धेरै सपोर्ट गर्ने मम्मी अगाडि नै हुनुहुन्छ, दुनियाँको जोसुकै आए पनि जो मान्छे आए पनि लड्नलाई म एक्लो तयार छु भनेर यसरी बस्ने आमा यहाँ सँगै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ मम्मीलाई तपाईँ?
त्यही हो होइन, अब अगाडि बढेपछि त पछाडि हट्ने टाइपको हुनुहुन्न होइन, अलिकति जे होस् अब अलिकति स्ट्रङ टाइपकै हुनुहुन्छ होइन, अरू जस्तै अब यस्तो विक टाइपको हुनुहुन्न, जे होस् अब माया गर्नुहुन्छ, गरिराख्नुहुन्छ, त्यही हो।
मम्मीलाई चाहिँ के भन्न मन लाग्छ तपाईँलाई?
मम्मीलाई होइन thank you so much होइन, मलाई अब उयोलाई आर्सीलाई पनि सपोर्ट गर्नुभयो होइन, आर्सीले मलाई ल्याएपछि मलाई पनि आफ्नो छोरी जस्तै हरेक कुरा उयो गरिदिनु भयो होइन। अनि त्यहाँपछि अब हुन्छ नि मलाई केही कुराको कमी हुन, अब आफ्नो आमा अब जस्तो उयो नभए पनि तपाईँले जस आफ्नो छोरी जस्तै उयो गर्नुभयो होइन, मलाई पनि आफ्नो आमाको कमी हुनु दिनु भएन होइन। अब घरिघरि त अलिकति उयो हुन्छ होला होइन, अब जस्तो भए पनि माया त धेरै नै गर्छु, त्यही हो। अनि thank you so much होइन, त्यही हो।
रुन लाग्नुभयो क्या?
होइन म पनि स्ट्रङ छु नि त म जस्तै।
आँखामा त आँसु देखियो।
होइन होइन, त्यो चाहिँ मलाई पनि होइन, त्यस्तो केही पनि होइन। त्यही हो, खै के हो।
बिस्तारै सबै घर परिवारले बुझ्यो भने अझ राम्रो होला है, सबै घर परिवारले बुझिदिनु भयो भने अझ राम्रो होला।
हजुर। त्यस्तै हो, अब आफ्नोले बुझिरहेछ होइन, जस अब मेरो जस्तै अब मैले जस्तै भेटेको छु नि त्यस्तै अरूहरूले पनि अब बुझिदियोस् कि। अब मम्मीले अब हामीलाई बुझ्नु दिनुभएको छ नि, उसलाई मेनली त उसलाई बुझेपछि मलाई त बुझि नै हाल्नुहुन्छ होइन, त्यस्तै गरेर अरूहरूले पनि बुझिदियोस् भन्ने मलाई चाहिँ त्यस्तो लाग्छ, त्यही हो।
ओके, आर्सुलाई एउटा प्रश्न मेरो अलिकति, मम्मीले यति धेरै सपोर्ट, यति धेरै माया गर्नुभएको छ, संसारको जोसुकैले घृणा गरे पनि मेरो छोरा या त छोरीलाई म माया गर्छु, यिनीहरू दुईजनालाई मेरो राख्ने क्षमता छ, मैले हेर्न सक्छु, म माया गर्छु, कसैले नगरे नि म छु भनेर यसरी भन्नुभएको छ, के भन्न चाहनुहुन्छ मम्मीलाई?
त्यो भनेकोमा चाहिँ धेरैभन्दा धेरै धन्यवाद होइन। भनाइले मात्र पनि हुँदैन, गर्नु नै भएको छ। त्यसरी अब जसरी मेरो ममले चाहिँ जसरी हामीलाई सपोर्ट दिनुभएको छ, यो समुदायको व्यक्तिको अब फ्यामिलीहरूले पनि त्यसरी सपोर्ट दिए झनै राम्रो हुन्थ्यो। तर चाहिँ आमाको एक्लो लडाइँले पनि कहिले पुग्दैन। हाम्रो नेपाल आमालाई चाहिँ कति होइन बाहिर बाहिर विदेशीहरूले चाहिँ आक्रमण गरे, तर सबै एकजुट भएर लडेको कारणले होइन हाम्रो नेपाल आमा अहिले यति खुसी भएछ। तर अहिले पनि चाहिँ कति दुःखहरू छ, चाहिँ अब कति उसहरू छ, त्यो फेसबुकहरू युट्युबहरूमा मान्छे मरेको, रेप भएको केसहरू, अब गरिबहरू यताउति डग्सहरू मारिएको, चाहिँ हाम्रो वन जङ्गलहरू चाहिँ अब नष्ट हुँदै गएको, त्यो कारणले चाहिँ मलाई दुःख पनि धेरै लाग्छ। किनकि हामीले यो संसार भनेको एक्लैले कहिले पनि हुँदैन रहेछ कि, किनकि जबसम्म चाहिँ एक थोपा आँसु होइन जम्मा हुँदा हुँदा सागर बन्छ नि, त्यसरी चाहिँ हामी एकजना मान्छेबाट 100जना भन्दा यो संसारको सबैजना मान्छे मिलेर गर्न सक्यो भने हामीले बदल्न सक्छौँ क्या हाम्रो देशलाई। किनकि हामीले चाहिँ समाजमा अब भनौँ न, तपाईँले एकजना म भएँ होइन, अब समाजको मान्छे छ, यदि भोलि गएर मैले गल्ती नगर्दा नि समाजको मान्छे सबैले चाहिँ यसले गल्ती गरेको हो भनेपछि हो हुन्छ नि त, गल्ती नगर्दा पनि। त्यही भएर चाहिँ मैले चाहिँ समाज नै भएको, हामीलाई समाजले साथ नदिइकन केही हुँदैन। फ्यामिलीले त सपोर्ट दिन्छ होला होइन, दिनु पनि भएको छ, तर कतिको फ्यामिलीले त दिनुभएको छैन नि। त्यो कारण के हो? समाजै हो। यदि समाजले एक्सेप्ट गर्ने हो भने फ्यामिलीलाई अवश्य एक्सेप्ट गर्छ। अब फ्यामिलीलाई त कन्भिन्स गर्यो, समाजहरूलाई कन्भिन्स गर्न धेरै गाह्रो हुन्छ कि। तर आजको पिँढीभन्दा नि हाम्रो पहिले पिँढीहरू जति पनि हुनुहुन्छ नि उहाँहरूलाई बुझाउन गाह्रो छ कि अरूभन्दा नि, किनकि उहाँहरूले अब यस्तो कुरा बुझ्नु भएको थिएन। अब पहिला जस्तै अब भनौँ न आगोमा बाल्ने बेला होइन खानाहरू, अनि खानामा अब भन्नु न, अब खाना बाल्ने अब आगोमा पकाउँथे, पछि गएर स्टोभहरू मट्टीतेल आयो, कतिलाई डर हुन्थ्यो के हो भन्ने होइन।
यस्तो त पाप हो भन्ने कुराहरू हुन्छ अहिले आएर पहिलाको पिँढीहरूलाई।
अब पछि स्टोभ बाल्दा बाल्दा पछि ग्यास आयो, सिलिन्डरहरू त्यो ग्यासहरू आयो, पछि उनीहरूले आगो यो फुटेर मर्छ भनेर कतिले युज गर्दैन्थ्यो। अहिले पछि उनीहरूले थाहा पाउँदै गएपछि उनीहरूले सबै घरमा त्यही छ नि, अहिले गाउँघरदेखि लिएर सहरमा पनि त्यही छ। त्यही हामीलाई बुझ्दै गएपछि हामी पनि एउटा नर्मल मान्छे जस्तै हो कि, किनकि नबुझेको कारणले नै हामीलाई एक्सेप्ट नभएको हो, तर बुझ्दै गएपछि एक्सेप्ट अवश्य नै हुन्छ। त्यही
ओके, अन्तिममा मम्मी गीत पनि पहिला गाउनुहुन्थ्यो अरे अलिअलि सुनेअनुसार,
अलिअलि गाइन्थ्यो पहिला पहिला गीत गाउनु,
बुढी भयो अब त जान्दिनँ।
अलिकति गीत गुनगुनाइदिनु हुन्छ, किनकि मम्मीलाई देखेपछि मम्मीको एउटा प्रतिभा पनि हेर्न मन लाग्छ होइन?
अब देखिहाल्नु भयो नि नाचेको।
त्यो त म राख्छु युट्युबमा। ओके, कुनै एउटा तपाईँलाई त्यस्तो मम्मीले कुन चाहिँ गीत गाउनुहुन्थ्यो आँसु?
गीतहरू चाहिँ पुरानो पुरानो गीतहरू गाउँ, पातले बजाएर गरिदिन्थेँ एउटा मन पऱ्यो।
होइन, पुरानो त बिर्सेँ होइन। एउटा चाहिँ मलाई चाहिँ सालको पात भन्ने अहिले नयाँ चाहिँ एकदम मनपर्छ।
गुनगुनाउनु पनि हुन्छ।
त्यस्तो त आउँदैन है, दुई टुक्रा मात्रै। ए सालको पातको टपरी हुनी भरै नहुनी सल्लाइको, तिम्रो माया छ कति कति भरै नलाउ माया हल्लाइको। यति नै हो।
ओके, अन्तिममा हामी अन्तिममा छौँ अब चाहिँ होइन। अन्तिममा सम्पूर्ण दर्शकहरूले हेरिरहनु भएको छ, आज मम्मीलाई पनि देख्न पाउनुभयो है आर्सुको, के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकहरूले होइन? तपाईँलाई हेरिरहनु भएको छ, तपाईँको फ्यामिलीलाई हेरिरहेको छ, तपाईँको मायालाई देखिरहेको छ, तपाईँको स्नेहलाई देखिएको छ, के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकहरूलाई?
सम्पूर्ण दर्शकहरूलाई त के भन्न चाहन्छु भने होइन, जति पनि आमा बुवा हुनुहुन्छ होइन, आफ्नो छोराछोरीलाई साथ दिनुहोस्। हामीले जति हामीले घर परिवारले साथ पाउँछ, समाजले त्यसमै साथ दिनुहुन्छ। हामीले जति पनि बच्चाहरूलाई हेला गर्छौँ, हामीले इन्कार गर्छौँ, धिक्कार्छौँ होइन, समाजले त्यति नै हेप्छ होइन। आफ्नो परिवारको साथ छ भने समाजले अवश्य नै अपनाउँछ होइन। अब हाम्रो साथ थियो र मेरो समाजमा खासै मान्छेहरूले त भन्छन्, तर त्यस्तो भन्न सक्दैनन् होइन। त्यो चाहिँ के थियो, मेरो आत्मबल पनि थियो, मेरो उनीहरूमाथि माया थियो, साथ थियो होइन, अपनाउँछन्। त्यही भएर हरेक आमा बुवालाई भन्छु कि म आफ्नो छोराछोरीलाई दबाबमा नराख्नुहोस्, उहाँहरूको जीवन खुलेर जिउन दिनुहोस् होइन भन्न चाहन्छु। समाजलाई चाहिँ अब आफूलाई हेर्नुहोस् होइन, आफ्नो परिवारलाई म पनि यस्तो परे भए होइन, तपाईँ के भन्न चाहनुहुन्थ्यो, त्यो आफ्नो ठाउँमा एउटा आमा भएर भनेछु मैले होइन, स्वीकार्नु होला। हरेक समाजले आज देशभरिको भाइ बहिनी हरेकले स्वीकार्नु भएको छ, माया दिनुभएको छ, हरेक अन्त्यसम्म यसरी माया दिनु होला होइन। हरेक अब यस्तै सन्तानहरू खुलेर जिउन सकुन्, यसरी आउन सकुन्, उनीहरूको जीवन जिउन सकुन् होइन, त्यो भन्न चाहन्छु। अनि एउटा चाहिँ निलमको परिवारलाई नि म रिक्वेस्ट गर्न चाहन्छु होइन, के भन्न चाहन्छु भने उहाँको बुवालाई चाहिँ निलमले एकदम चिन्ता गरेको छ होइन उहाँको लागि। अनि उहाँले चाहिँ एकदम फोनमा बोलिदिनु होला। हाम्रो एउटा चाहिँ गलत के भयो, त्यो मिडियालाई चाहिँ हामीले राखेको होइन, पठाएको होइन होइन, त्यसमा चाहिँ हामी एकदम क्षमा माग्दछौँ होइन, क्षमा माग्दछु मैले। मेरो परिवारले त्यो मिडिया जुन जानुभएको थियो उहाँकोबाट पनि म क्षमा माग्छु। निलमसँग एकदम बोलिदिनु होला, अनि आमा बुवा एकदम सपोर्ट गर्नु होला। मिडियाले त्यति गरेर तपाईँहरूको केही हाम्रो बेइज्जत हुँदैन, उहाँहरूको जिउने हक हो होइन। तपाईँहरूले साथ दिनु भएन, मैले साथ दिएन भने त उहाँहरूको जीवन नै हुँदैन नि त होइन।
नरम
त्यसमा चाहिँ साथ दिनु होला भन्न चाहन्छु। फोन गर्नु होला, फोनमा बोलिदिनु होला। हामीले जति माया गरे नि आफ्नो बुवा आमा भनेको त्यो ठाउँमा अर्कै छुट्टै हुन्छ होइन। त्यसको कारणले नै म उसलाई चाहिँ मेरो छोरीभन्दा उसलाई कम चाहिँ मैले गरेको छैन, उसले सबै भुलेर आएको छ होइन। अनि उसले पनि बुझ्नुपर्छ। अनि एउटा कुरा चाहिँ उसले चाहिँ जब मलाई आमा सम्झेको छ भने उसले हरेक कुरा ममा सेयर गर्नुपर्छ। ऊ चाहिँ अलि हरेक कुरामा अलि रिसाएर एक्लो पाना देखाउँछ, अनि मलाई त्यसमा चाहिँ अलिकति उसले चाहिँ हामीलाई आफ्नो सम्झिन्न कि जस्तो मलाई कता कता लाग्छ होइन। उसले चाहिँ हरेक कुराहरू खुलेर अड नमानी मसँग भनोस्, सेयर गरोस् होइन, त्यो भन्न चाहन्छु। अनि उहाँको फ्यामिलीले चाहिँ एकदमै बुवालाई चाहिँ म के भन्न चाहन्छु भने मिडियामा आयो भनेर नरिसाउनु होला होइन। यतिले गर्दाखेरि यिनीहरू जिएर होइन संसारमा एक दिन त थाहा नै हुनु थियो होइन। त्यो त इज्जत त मेरो नि हुन्छ, तपाईँको नि हुन्छ, त्यो केही भएन। अब बच्चाको लागि नि हामीले सहनुपर्ने, हरेकसँग बोल्नुपर्ने हुँदो रहेछ। अनि निलमसँग एकदम राम्रोसँग बोलिदिनु होला बुवा भन्न चाहन्छु, आमालाई पनि बुवालाई। अनि उहाँको ठुलो मम्मीहरू नराम्रो बोली नगरिदिनु होला भन्न चाहन्छु। उहाँहरूलाई एकदम एकदम एकदमै बिन्ती गर्न चाहन्छु मैले होइन। अनि हाम्रो देशभरिको भाइ बहिनीहरूलाई बुढादेखि वृद्ध सबैलाई एकदम बुझिदिनु भएको छ, त्यसको लागि धन्यवाद। अनि मितिनी नेपाललाई नै धन्यवाद। अनि हाम्रो समाजमा पनि भन्न त भन्नुहुन्छ तर धेरैले स्वीकार्नु भएको छ, त्यसको लागि चाहिँ एकदम धन्यवाद भन्न चाहन्छु सबैलाई। अनि हजुरहरू मिडियालाई पनि एकदम च्यानललाई पनि एकदम धन्यवाद भन्न चाहन्छु।
टुकी च्यानल।
ओके, हाम्रो रुन्ची बुनु है, आज बर्थडेमा किन रोको? ममलाई ड्याडलाई सम्झेर हो के भने मम्मीले यति धेरै भन्नुभयो, यति धेरै माया गर्नुभयो भनेर?
होइन, अब मम्मीले पनि माया गरेन भन्छ होइन, अनि अलिकति अब प्यारेन्ट्सको पनि अलिक याद त आउँछ नि होइन, अनि कुरा गर्दा अलिकति कस्तो भएको।
काली एक दिन उहाँहरूले सम्झि नै हाल्नुहुन्छ होइन, बुझ्नुहुन्छ अवश्य नै। ल उहाँहरूले भित्रीमा चाहिँ सपोर्ट नै थियो होइन, सपोर्ट नभए भए यहाँसम्म चाहिँ हुन्थेन। कस्तो भने अलिक खुल्दाखेरि उहाँहरूलाई अलिकति तनाव हुन्छ नि, समाजले के भन्ला होइन, त्यस्तो चाहिँ उहाँहरूलाई भएको छ।
नरौँ ल।
त्यो चाहिँ मनमा नलिनु होला, एक दिन समाजले नै स्वीकार्नेछ भन्न चाहन्छु मैले। चुप चुप अहिले
आँसु केही भन्न चाहनुहुन्छ?
त्यही हो मेन चिज त।
बुवालाई रिक्वेस्ट गर्नु पर्यो नि त, रुन्चे
अब बुवाले चाहिँ अब उसले बुवालाई धेरैभन्दा पनि धेरै माया गर्छ अनि सम्झिरहन्छ कि, अनि कहिले रुन्छ अनि रिसाएर बसिरहेको हुन्छ फोनमा बोलेन भनेर, अब फोन उठाउँदैन। त्यही भएर चाहिँ बुवासँग चाहिँ ऊ एकदम कनेक्टेड छ, त्यही भएर बोल्दोस् भन्ने छ मलाई पनि धेरै, किनकि जब ऊ खुसी हुन्छ तब म खुसी हुन्छु, ऊ खुसी भएन भने म पनि खुसी हुन्न कि कहिले पनि।
रुन्चेहरू ल भयो चुप ल।
झऱ्यो कि।
अब तिम्रो बुवाले फोन पनि गर्नुहुन्छ होइन, बोल्नु नि हुन्छ एकदम। त्यसमा चाहिँ
त्यही हो, अस्ति कल गर्दा चाहिँ बोल्नु भएको थियो।
बोलिदिनु होला भन्न म रिक्वेस्ट गर्छु तपाईँलाई, एकदम रिक्वेस्ट गर्छु।
फेरि हाम्रो बाबा अननोन नम्बर उठाउनै हुन्न कि कोहीसँग त्यो साह्रो म्याक्सिमम् उयो घुलमिल हुन्न नि त, त्यही भएर पनि।
उहाँ मिडियाहरू हामीले पठाए पनि होइन होइन, उहाँहरू कसरी जानुभयो त्यो हामीलाई थाहा छैन। हामीलाई सोधेको भए हामीले पठाउने नि थिएनौँ होइन, उहाँहरूलाई एकचोटि बुझ्थ्यौँ हामीले। त्यसमा चाहिँ एकदम हाम्रो गल्ती पनि छ, उहाँ मिडियाहरूको पनि गल्ती छ, त्यसमा चाहिँ क्षमा नै माग्छौँ हामी। आफ्नो छोरीसँग चाहिँ बोलिदिनु होला, तपाईँको साथ बिना होइन। अब हाम्रो समाजदेखि त हामीलाई के भन्छन् भन्ने त हुन्छ, तर एकदम आफू आँट गऱ्यो भने चाहिँ समाजको मुख पनि बन्द गर्न सकिँदो रहेछ जस्तो लाग्छ मलाई। त्यो चाहिँ आज म समाजदेखि डरा भए यिनीहरू खुलेर यहाँसम्म आउन पनि सक्थेनन् होइन। अब खुले, अब मेरो परिवारले के भन्ला, मलाई त्यसमा छैन कि उनीहरूको जीवन राम्रो होस् के होइन, खुलेर जिउन सकुन् त्यसमै हो। जोसुकैले जेसुकै भन्नुन् कि मलाई त्यसमा चाहिँ मतलब छैन मलाई।
अब नरुनु पनि, सबै कुरा हामीले भनिसकेका छौँ।
हजुर हजुर
निलमको बाबा यति राम्री छोरी हुनुहुन्छ तपाईँसँग, नगुमाउनु होला, किनकि मन सबैको हुन्छ, यो मनलाई बुझिदिनु होला तपाईँले। आफ्नो छोरी हो, आफ्नो रगत। यति मिडियामा रिक्वेस्ट गर्नुभएको छ तपाईँलाई, बुझिदिनु होला, माया गरिदिनु होला, समाजको डर नमान्नु होला, किनकि समाजले त जहिले पनि नराम्रो नै चाहन्छ। त्यही भन्न चाहन्छु। अब नरुनु बुनु, हाँसिदिनुहोस्।
हजुर हजुर। तर मलाई चाहिँ यस्तो लाग्छ कि अब अरूको जस्तै प्यारेन्ट्स होइन, मलाई माया गरेर त होला नि, नभए अरूको प्यारेन्ट्सहरूले होइन माया गरे पनि अब छुट्याउनु आउँछ नि होइन, अब कहिले केस गरिदिन्छ होइन। तर मेरो प्यारेन्ट्सले त्यस्तो गरेन नि, माया गर्छ, तर एक ठाउँमा कुनै डरले गर्दा चाहिँ अहिले अलिकति डिस्टर्ब हुनुभएको छ, त्यति नै हो, नत्र भने माया त गर्नुहुन्छ मलाई, त्यही हो।
टेन्सन नलिनु बुवालाई रिक्वेस्ट गर।
अनि
बरु मिडियामा नआउनु होला, बरु पर्सनल्ली भेटेर होइन, यसपछि बरु कुनै इन्टरभ्यू परिवारसँग कुनै नलिएला बरु, तर आएर एकचोटि भेटघाट चाहिँ गर्नु होला।
हजुर हजुर अब
मिडियामै खुल्नुपर्छ भन्ने चाहिँ छैन। बाबालाई
भेटघाट नभए नि फोनमा चाहिँ बोलिदिए हुन्छ कि उसँग राम्रो।
राम्ररी बोलिदिनु होला, त्यति हो।
त्यति हो।
धन्यवाद।
त्यति हो।
हुन्छ।
केही छ अरू आँसु भन्नु कुरा?
अरू त त्यस्तै हो। अब समाजलाई नै दोषी त बनाउनु मिल्दैन, पहिला त आफै दोषी हुन्छौँ हामी होइन, आफूलाई नबुझिकन। किनकि हामीलाई पनि पहिला के हुन्थ्यो भने कसैलाई चाहिँ देख्दा अचम्म लाग्थ्यो नि त, त्यो थाहा नभएर हो कि जब थाहा भयो ओहो यस्तो हुन्छ भन्ने भयो कि। त्यही कारणले चाहिँ म के भन्न चाहन्छु भने समाजले पनि बुझिदियोस् होइन, फ्यामिलीले पनि बुझिदियोस्। कतिपय समाजमा पनि नराम्रा व्यक्तिहरू छन् होइन, कतिलाई चाहिँ बुझाउन पनि नसकिने छन्, तर त हजारौँमा दुईजना नराम्रो भए पनि केही फरक पर्दैन कि। यदि मेरो ज्यान, मैले ज्यान दिएर चाहिँ मेरो नेपाल आमा बाँच्छ, मेरो मितिनी नेपाल बाँच्छ भने म त्यसको लागि सधैँ तयार छु कि, त्यति नै भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद मम्मी, यति ठुलो आकाश जस्तो तपाईँको मन रहेछ।
हजुर एकदम
टुकी नेपालबाट तपाईँलाई सलाम गर्न चाहन्छु।
हजुर,
धेरै धेरै धन्यवाद छ।
धन्यवाद यो च्यानललाई पनि, हाम्रो मितिनी नेपाललाई, अनि हाम्रो यो दर्शकहरूले यति धेरै माया दिनुभएको छ, सधैँ यसरी माया दिनुहोला होइन। अनि अब नराम्रो सुझाव दिनेहरूलाई पनि भन्न चाहन्छु कि त्यो ठाउँमा आफ्नो परिवारलाई हेर्नुहोस्, आफ्नो परिवारमा पनि एउटा त्यस्तो जन्मेको भए तपाईँलाई के बित्थ्यो होला, त्यो आफ्नो ठाउँमा राखेर हेर्नुहोस् होइन। नराम्रो कमेन्ट गर्ने भाइ दिदीबहिनीहरूलाई पनि त्यो भन्न चाहन्छु मैले होइन। राम्रो नेगेटिभ राम्रो सोच गरेर तपाईँहरूले नि त्यो हुन्छ नि दिमागमा लिनु होला होइन। आफ्नो ठाउँमा आफ्नो परिवारमा एउटा त्यस्तो जन्मिदियो भने आफ्नो परिवारलाई नि के बित्छ होला, मैले यस्तो लेख्न हुँदैन, यस्तो तरिकाले भन्न हुँदैन भन्ने सोच चाहिँ अलिकति लेख्ने बेला तपाईँहरूले सम्झिदिनु होला होइन। त्यो लेख्ने त्यो थोरै लेखाइले पनि यिनीहरूको अलिकति बाँच्ने आशाहरू अलिकति निभ्न पनि सक्छ होइन। त्यसमा चाहिँ अलिकति ध्यान दिनु होला। अब सबैलाई एकदम धन्यवाद दिन चाहन्छु। मिडियादेखि लिएर मितिनी नेपाल, हाम्रो जति पनि यहाँ कर्मचारीहरू हुनुहुन्छ उहाँको नाम त मलाई आउँदैन होइन, उहाँहरूलाई सबैलाई एकदम धन्यवाद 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 दिन चाहन्छु मैले।
लक्ष्मी ढलान सर
अनि च्यानललाई पनि,
अब हाँस्थ्यो अन्त बोल्नु हाँस्थ्यो।
अनि मेरो निलमलाई पनि, मलाई एकदम साथ दिने छोरी पाएको छु मैले होइन।
गाजल भिडियो
यसो गर उसो गर होइन भन्ने पाएको छु, त्यसको लागि म एकदम खुसी छु।
अब नरुनु निलम,
अब त सक्यो आँसु नि।
आँखै सुन्ने हो।
सुनिसक्यो।
हिजो त राईको छोरीको नाकमा रिस हुन्छ, आँखामा नि आँसु आँसु हुँदो रहेछ त आँखामा नि।
आज
अब भइहाल्छ नि सबै।
ओके, हाँसेर यता हेलो गरिदिनु सबैलाई।
नमस्ते।
नमस्ते।
जे हिन्द हो कि क्या हो?
ल अहिले हामी बिदा माग्छौँ है। हस् त,
हुन्छ।
हस् त, हस्, धन्यवाद।
धन्यवाद। हस्, धन्यवाद।
हस्।